आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीको 3 दिने जर्मनी भ्रमण आजदेखि शुरू भइरहेको छ। मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजु भारतको 5 दिने राजकीय भ्रमणका लागि आज नयाँ दिल्ली आइपुग्नुभयो। भारतीय वायु सेनाको 92औं वार्षिकोत्सव चेन्नईमा 72वटा लडाकु विमान अनि हेलिकप्टरको भव्य प्रदर्शनका साथ शुरू भएको छ। जम्मू कश्मीर अनि हरियाणा विधानसभा चुनावको मतगणना आगामी मंगलबार हुनेछ। भारत र बंगलादेश बीचको 3 ट्वेन्टी ट्वेन्टी क्रिकेट श्रृंखलाको पहिलो म्याच आज ग्वालियरमा बेलुकी 7 बजेदेखि हुनेछ। अब समाचार विस्तारमा। नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीको 3 दिने जर्मनी भ्रमण आजदेखि शुरू हुँदैछ। उहाँले ह्यामबर्गमा 2 दिने स्थिरता सम्मेलनमा भाग लिनुहुनेछ। श्री जोशीले जर्मनी तथा ब्रिटेनका मन्त्रीहरू तथा अन्य अधिकारीहरूसित ग्रीन हाइड्रोजन, कम लागतमा वित्तीय व्यवस्था अनि नवीकरणीय ऊर्जाको क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने विषयमा चर्चा गर्नुहुनेछ। भ्रमणको उद्देश्य जर्मनीसितको सम्बन्धलाई अझ प्रगाढ बनाउनु, व्यापारका अवसरहरू सृजना गर्नु अनि नवीकरणीय ऊर्जाको विस्तारलाई गति दिन हो। मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजु भारतको 5 दिने राजकीय भ्रमणका लागि आज दिउँसो नयाँ दिल्ली आउनुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नेपाल भ्रमणमा रहेका विशिष्ट व्यक्तिलाई भेट्नेछन्। राष्ट्रपति मुइजुलाई भोलि बिहान राष्ट्रपति भवनमा औपचारिक स्वागत गरिनेछ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसित द्विपक्षीय, क्षेत्रीय तथा आपसी हितका अन्तर्राष्ट्रिय विषयहरूमा पनि वार्ता गर्ने कार्यक्रम रहेको छ। बैठकपछि विभिन्न सम्झौताहरूमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। मालदिप्सका राष्ट्रपतिले भोलि साँझ राष्ट्रपति द्रौपदी मुर्मुसित पनि भेट गर्नुहुनेछ। आफ्नो भ्रमणको क्रममा डाक्टर मुइजुले आगरा, बेंगलोर अनि मुम्बईको पनि भ्रमण गर्नुहुनेछ।
महासागर क्षेत्र में भारत का एक प्रमुख पड़ोसी होने के साथ साथ मालदीव प्रधानमंत्री नरेंद्र मोदी के मिशन सागर और भारत की पड़ोसी प्रथम नीति के नजरिए में एक विशेष स्थान रखता है। विदेश मंत्री डॉक्टर जयशंकर की हालिया मालदीव दौरे के बाद मालदीव के राष्ट्रपति का यह 5 दिवसीय भारत का दौरा इस बात का प्रमाण है कि भारत मालदीव के साथ अपने संबंधों को कितना महत्व देता है। इस यात्रा से दोनों देशों के बीच सहयोग और उनके लोगों के बीच मजबूत संबंधों को और गति मिलने की आशा है। सुपर्णा सैकिया की रिपोर्ट के साथ आदर्श, आकाशवाणी समाचार, दिल्ली।
वित्त मन्त्री निर्मला सीतारमणले बहुपक्षीय विकास ब्याङ्कहरूलाई सुदृढ पार्ने G20 विशेषज्ञ समूहको 30 मध्ये 27 सिफारिशहरूमा विचार गरेकोमा विश्व ब्याङ्कको प्रशंसा गर्नुभएको छ। हिजो नयाँ दिल्लीमा प्रोफेसर निक स्टर्नसितको चर्चामा उहाँले जलवायु परिवर्तनमा ठोस कार्यका लागि विकसित देशहरूबाट विकासोन्मुख देशमा कोष तथा प्रविधि हस्तान्तरण आवश्यक रहेको बताउनुभयो। प्रोफेसर स्टर्न बहुपक्षीय विकास ब्याङ्कहरूको सुदृढीकरणमा G20को भारतको अध्यक्षतामा गठन गरिएको विज्ञ समूहका सदस्य हुन्। प्रोफेसर स्टर्नले G20को अध्यक्षतामा सबैभन्दा पछाडिएका देशहरू अर्थात ग्लोबल साउथको आवाज उठाउन भारतको भूमिकाको प्रशंसा गर्नुभयो। भारतीय वायुसेनाको 92औं वार्षिकोत्सव चेन्नईमा 92वटा लडाकु विमान अनि हेलिकप्टरको भव्य प्रदर्शनका साथ शुरू भएको छ। 21 वर्षपछि आयोजना भएको यस कार्यक्रममा लाखौं दर्शकहरूले भाग लिएका छन्। भारतीय वायुसेनाका लडाकु Chetak, Rafale, Dakota, Harvard, MiG जागुआरले पाण्डियन, सारङ, महाबली, सूर्यकिरण, पल्लव, कावेरी, काँची, नीलगिरिज, कार्तिकेय, धनुष, मरिना तथा चोझा जस्ता संरचनाहरू लिएर आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। यस कार्यक्रममा तामिलनाडुका मुख्यमन्त्री एमके स्टालिन, उपमुख्यमन्त्री उदयनिधि स्टालिन, राज्य मन्त्रीहरू तथा रक्षा बलका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। 8000 भन्दा अधिक पुलिस तैनात भएकाले शहरभरि सुरक्षा व्यवस्था कड़ा पारिएको छ।
21 साल बाद आयोजित इस शो ने चेन्नई के मरीना की रेत पर लाखों दर्शकों को आकर्षित किया। भारतीय वायुसेना के लड़ाकू विमान Chetak, Rafale, Dakota, Harvard, MiG, Jaguar, Tamil साहित्य से पांडियन, सारंग, महाबली, सूर्यकिरण, पल्लव, कावेरी, कांची, नीलगिरी, कार्तिकेय, धनुष, मरीना और चोझा जैसे नामों से अपनी ताकत का शानदार प्रदर्शन किया।
आज विश्व सेरेब्रल पाल्सी दिवस हो। सेरेब्रल पाल्सीबारे जनचेतना अभिवृद्धि गर्ने अनि यसबाट पीड़ित मानिसहरूलाई सम्मान गर्ने उद्देश्यले यो दिवस मनाइन्छ। सेरेब्रल पाल्सी मस्तिष्कमा क्षति पुग्ने समस्या हो। यो क्षति जन्मनु अघि अथवा जन्मपछि लगभग 3 वर्षसम्म हुन सक्छ। सेरेब्रल पाल्सी दिवसको अवसरमा आज देशभरि विभिन्न कार्यक्रमहरू आयोजित गरिँदैछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। इजरायलले लेबनानमा आफ्नो आक्रमणलाई तीव्र पार्दै बेरुत शहरको दक्षिणी क्षेत्रहरूमा भीषण हवाई आक्रमण गरेको छ। लेबनानका सुरक्षा अधिकारी अनुसार इजरायलले हिज उत्तरी शहर त्रिपोलीमा आक्रमण गरेको हो। इजरायलले हिज बेरुतको दक्षिणी उपनगरहरूमा हवाई अड्डा नजिकका क्षेत्रहरूमा 8 पल्ट आक्रमण गरेको थियो। यसअघि इजरायली सेनाले मानिसहरूलाई यो क्षेत्र छोड्न भनेको थियो। इजरायलको हिजोको हमलामा हिजबुल्लाका नेता सैयद हसन नसरल्लाका उत्तराधिकारी हासेम सफिदिन बेपत्ता बनेका छन्। मिडिया रिपोर्ट अनुसार यी हमलाहरूमा सफिदिन मारिएका छन्।
शुक्रवार को इजराइल के हमले के बाद से हिजबुल्लाह के मारे गए नेता सैयद हसन नसरल्लाह के उत्तराधिकारी समझे जाने वाले हाशिम सैफुद्दीन का कोई पता नहीं चला है। खबरों के अनुसार दक्षिणी बेरूत के एक बंकर में उग्रवादी गुट के कुछ अन्य शीर्ष सदस्यों के साथ एक हवाई हमले में उसकी मौत हो गई है। इस बीच फ्रांस के राष्ट्रपति इमैनुअल मैक्रों ने कहा है कि इजराइल को गजा में इस्तेमाल के लिए हथियारों की आपूर्ति न की जाए। श्री मैक्रों ने लेबनान में जमीनी कार्रवाई के लिए सैनिक भेजने के नेतन्याहू के फैसले की भी आलोचना की है। इस पर इजराइल के प्रधानमंत्री बेन्यामिन नेतन्याहू ने कड़ी प्रतिक्रिया देते हुए फ्रांस के राष्ट्रपति की आलोचना की है। उन्होंने कहा है कि सभी सभ्य देशों को ईरान के नेतृत्व वाली बर्बर शक्तियों के विरुद्ध इजराइल की लड़ाई में पूरी दृढ़ता से उसका साथ देना चाहिए।
संयुक्त अरब अमिरातले बढ्दो तनावको बीच लेबनानका मानिसहरूको सहायताको लागि 100 मिलियन डलरको राहतको अभियान शुरू गरेको छ। संयुक्त अरब अमिरातले विश्व स्वास्थ्य संगठनको सहयोगमा 40 टन अत्यावश्यक चिकित्सा सहायता लेबनानमा पठाएको छ। जम्मू कश्मीर अनि हरियाणा विधानसभा चुनावको आगामी मंगलबार हुने मतगणनाको तयारी तीव्र गतिमा चलिरहेको छ। मतगणनालाई सहज बनाउन हरियाणा अनि जम्मू कश्मीरका सबै मतगणना केन्द्रहरूमा कड़ा सुरक्षा व्यवस्था गरिएको छ। हरियाणा विधानसभा चुनावमा लगभग 67% मतदान भएको थियो। राज्यका सबै 90 निर्वाचन क्षेत्रमा हिज मतदान भएको थियो। मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भएपछि अहिले 3 तहको सुरक्षा व्यवस्थामा विभिन्न जिल्लाका स्ट्रङ रूममा इलेक्ट्रोनिक भोटिङ मसिन सुरक्षित राखिएको छ।
हरियाणा में मतदान के बाद कड़ी सुरक्षा के बीच इलेक्ट्रॉनिक वोटिंग मशीनों को स्ट्रांग रूम में रखवा दिया गया। इस अवसर पर विभिन्न राजनीतिक दलों के नेता भी मौजूद रहे। मुख्य निर्वाचन अधिकारी पंकज अग्रवाल के अनुसार इलेक्ट्रॉनिक वोटिंग मशीनों की सुरक्षा के लिए 3 सुरक्षा घेरे बनाए गए हैं। सुरक्षा के लिए हरियाणा पुलिस के साथ अर्धसैनिक बलों को भी तैनात किया गया है।
जम्मू कश्मीरमा गत 18 अनि 25 सितम्बर तथा गत 1 अक्टोबरमा 3 चरणमा मतदान भएको थियो। तीनै चरणमा कुल 63.8% मतदान भएको थियो। धारा 370 हटाएपछि केन्द्रशासित प्रदेशमा पहिलो पल्ट विधानसभा चुनाव भएको हो। निर्वाचन आयोगले जारी गरेको अन्तिम तथ्याङ्क अनुसार हरियाणामा 66.96% मतदान भएको छ। सबैभन्दा धेरै मतदान फतेहाबाद जिल्लामा 74.51% अनि सबैभन्दा कम 55.46% फरीदाबाद जिल्लामा भएको थियो। मतगणना 8 अक्टोबरमा हुनेछ। राष्ट्रिय अन्वेषण अभिकरण एनआईएले आतंकवादी संगठन जैश ए मोहम्मदलाई पैसा उपलब्ध गराउने अनुसन्धानको क्रममा धेरै ठाउँहरूमा खोजी गरेको छ। एनआईएले जम्मू कश्मीर, महाराष्ट्र, उत्तर प्रदेश, आसाम अनि दिल्लीका 26 स्थानमा छापा मारेको थियो। भारत र बंगलादेश बीचको 3वटा 20-20 क्रिकेट श्रृंखलाको पहिलो म्याच आज ग्वालियरमा बेलुकी 7 बजेदेखि हुनेछ। यस म्याचमा शुभमन गिल, ऋषभ पन्त, यशस्वी जायसवाल, मोहम्मद सिराज र अक्षर पटेलले खेल्ने छैनन्। यसअघि भारतले बंगलादेशसँगको दुवै टेस्टमा उत्कृष्ट जीत दर्ता गरेको थियो। अन्तमा मुख्य समाचार। नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीको 3 दिने जर्मनी भ्रमण आजदेखि शुरू भइरहेको छ। मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजु भारतको 5 दिने राजकीय भ्रमणका लागि आज नयाँ दिल्ली आउनुहुनेछ। भारत र बंगलादेश बीचको 3 20-20 क्रिकेट श्रृंखलाको पहिलो म्याच आज ग्वालियरमा बेलुकी 7 बजेदेखि हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।